रामचंद्र की, लक्ष्मी नारायण भगवान की, राधावर कृष्णचंद्र की, नेपाल जननी की। यो साधना गुरु कृपाबाट प्राप्त हुने साधना हो कि हाम्रो आफ्नो प्रयासबाट अन्तर भक्ति शक्ति जागृत गर्ने अब कुनै पनि सीमा बाँकी छैन। हाम्रा सबै कर्मकाण्डहरू अधुरा छन्, हाम्रा पूजापाठ इत्यादि सब अधुरो छ। अनि भक्ति रहित भएर गरेको केही पनि प्राप्त हुँदैन। राजा दशरथले पुत्र प्राप्तिको लागि 60,000 वर्षसम्म अनेक उपाय गर्नुभयो। उनको आयु थियो 60,000 वर्ष। तब तक कोही पुत्र सन्तान भएनन्। सायद श्रीमतीको कमीले पो हो कि भनेर 60,000 वर्षसम्म एउटा एउटा बिहा गर्दा 700वटी बिहा गरेछन्। दशरथकी रानी तीनवटी थिएनन्, तिनटी त पटरानी हुन्, 700वटी रानीहरू थिए। त्यो एक दिन साह्रै दुखी भएर गुरुचरणमा गएर रुनुभयो। रामायण सुन्नुभयो होला। साह्रै दुखी भएर गुरुजीको पास गएर धकी धकी रुनुभयो, म अपुत्र भएर जानुपर्ने भयो, 60 वर्षको आयु भयो, मोरे गृह सुत नाही, अब मेरो पुत्र छैन, म बुढो भएँ। तब ल ठिक छ, एक अन्तिम उपाय गरौँला। नेपालमा एक सन्त हुनुहुन्छ ऋषि श्रृङ्गी, उनी कुनै स्त्री जातिलाई जान्दैनन्। तिम्री जेठी छोरी जो राजा कुन्ती भोजलाई चाहिँ उनको सन्तान नभएर गोद काख दिएका थियौ, त्यसलाई कन्यादान गर्नुपर्छ, तर ऋषि श्रृङ्गीसँग गर्नुपर्छ। उनी यहाँ आएर उनले शक्ति सञ्चार भक्तिको गरे भने र तिम्री कन्या स्वीकार गरिदियो भने सम्भव छ, तर त्यो असम्भव जस्तो लाग्छ। उनी जङ्गलबाट बाहिर निक्लिँदैनन्, उनले स्त्री जाति जान्दै जान्दैनन्। अब बिहा गर्ने भन्ने कुरा उनलाई थाहै छैन। त लो जसरी पनि गर्ने भनेपछि एउटा बगैँचाले भरिएको नौका बनाइयो अनि सुन्दरीहरू गएर बराह क्षेत्रको जङ्गलमा ऋषि श्रृङ्गीलाई भेटे। उनीहरूले विभिन्न हावभाव कटाक्ष अनेक प्रकारले विचित्र कुराहरू छन् त्यो भित्रभन्दा हाँसी उठ्दो लाज लाग्दो त्यस्तो त्यस्तो गतिविधि गरेर ऋषिलाई आकर्षित गरे। अनि ग्राम्य फल खान दिए। त्यो खाएर उनी बडो उनलाई मिठो लाग्यो। कहाँ पाइन्छ यो फल भन्दा तलतिर हाम्रो बगैँचा छ त्यहाँ पाइन्छ। खोइ बगैँचा? नौकामा ठ्याक्क बगैँचा बनाइराखेको थियो। अनि यो हाम्रो बगैँचा होइन, नौकामा उनी सवार हुने बित्तिकै त्यहाँबाट स्पिड नौका चलाए। उनलाई कुरा कुरामा भुलाइराखे, त्यहाँका नौकाको बगैँचाको फल खुवाउँदै गरे। उनलाई लाग्यो म जङ्गलैमा छु, तर नौका कहिले हिँड्यो कहिले अयोध्या पुग्यो थाहै पाएन। त्यसरी अलमल ल्याएर अनि अयोध्या पुगेपछि ऋषि वशिष्ठले स्वागत गरेर अनि कारण सबै बताउनु भयो। यस्तो यस्तो कारणले तपाईँलाई यसरी झुक्क्याएर बोलाइएको हो भनेपछि ब्रह्म ऋषि त्रिकालदर्शी थिए, उनले सबै कुरा जाने र अनि पुत्रेष्टि यज्ञ गरे। पुत्रेष्टि यज्ञमा एकै आहुति दिने बित्तिकै चरु लिएर, त्यो चरु लिएर भगवान अग्निदेव अग्निनारायण प्रकट हुनुभयो, यज्ञ नारायण भगवान। बाँकी कथा हजुरलाई थाहा छ। मैले भन्न खोजेको कुरा के हो भने राजा दशरथ जस्ता महापुरुषको राज्यमा जहाँ स्वयं साक्षात् ब्रह्मऋषि वशिष्ठ पुरोहित गुरु छन्, त्यहाँ कति यज्ञ भए फेरि पनि किन सन्तान भएनन्? किनकि पहिले कर्मकाण्ड र ज्ञानले परिपूर्ण भएर यज्ञ गरियो, वैराग्यले परिपूर्ण भएर यज्ञ गरियो। विषय यहाँ भक्तिको हो। ज्ञानले ज्ञानै प्राप्त हुन्छ, कर्मकाण्डले ऐश्वर्य वैभव प्राप्त हुन्छ, तर भगवत प्राप्ति हुँदैन। तीनों लोक जिते। इन्द्र पनि जसको पूजा गर्दथे, अर्धभाग महाराज दशरथको लागि इन्द्रले आफ्नो सिंहासनमा छुट्याएका थिए। इन्द्रको समकक्ष त आखिरमा एउटै आहुतिमा कसरी प्रकट भए त? रामायणमा चौपाई छ, भगति सहित मुनि आहुति दीन्हा, भगति सहित मुनि आहुति दीन्हा। जब भक्ति सहित दशरथजीलाई आहुति गर्न लगाउनु भयो, तब एकै आहुतिमा भगवान यज्ञनारायण प्रकट हुनुभयो। अर्थात् यसले तपाईले के बुझ्नु पर्यो कि हामीले आज अनेक उपाय गर्छौँ, यी अनेक उपाय सबै हाम्रो अधुरो छन्, त्रुटिपूर्ण छ, फेल छ। किनभने हामीभित्रको भक्ति जागेको छैन। भक्ति रहित भएर गरेको व्रत काम लाग्दैन, भक्ति बिनाको धूप दीप काम लाग्दैन, भक्ति बिनाको मन्त्र जप, भक्ति बिनाको योग ध्यान, भक्ति बिनाको ज्ञान, भक्ति बिनाको वैराग्य, भक्ति बिनाको दान, भक्ति बिनाको तीर्थ, भक्ति बिनाको व्रत, भक्ति बिनाको पुराण पाठन, यो सब केही पनि काम लाग्दैन। लागेको छैन भन्नुहोस् हजुरहरूले। आजसम्म हजुरहरूले बचपनदेखि अनेक मन्दिर जानुभयो, अनेक देवता देवी भाकल गर्नुभयो, अनेक पूजा पाठ गर्नुभयो, के चाहिँ गरियो? नम्रता क्या नकर्ता दुःख निवारणको लागि नगर्नेले पनि कहीँ न कहीँ भगवान भनेर सम्झेकै छ, छैन त? जस्तै आफूलाई नास्तिक हौँ भन्ने पनि जीवनमा उसको खण्ड यस्तो आएको छ कि ईश्वर छौ भने मेरो बचाऊ भनिहाल्छ। तर कहीँ कतैबाट कसैले केही आभास पाउँछ, एउटा पुर्खाहरूले हामीलाई दिएको आस्था बाहेक हामीसँग केही छ? त्यो आस्था पनि एक ठाउँ टिक्दैन। जसरी मौरी चाहिँ फुल फुल फुलमा गएर रस चुस्छ, त्यस्तै हामी मन्दिर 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 मन्दिर, जोगी जोगी जोगी, पण्डित पण्डित पण्डित, ज्योतिष ज्योतिष ज्योतिष, झाँक्री झाँक्री झाँक्री, अथवा कहीँ सुन्छौँ त्यहीँ पुग्छौँ, परन्तु फेरि पनि कहीँबाट केही लक्षण आउँदैन। यसको एउटै मात्रै कारण हो, जब तक भक्ति हाम्रो अन्तर्भक्ति जागृत हुँदैन तब तक हामीमा श्रद्धा विश्वास उत्पन्न हुँदैन। विश्वासम फलदायी, श्रद्धावान लभते ज्ञानम, श्रद्धावान लभते सर्वम। श्रद्धा र विश्वासको बिना केही पनि प्राप्त हुँदैन, अरू यो भक्तिको बिना हुँदैन। भक्ति तपले प्राप्त हुँदैन, जपले प्राप्त हुँदैन, तीर्थले प्राप्त हुँदैन, यज्ञले प्राप्त हुँदैन, दानले प्राप्त हुँदैन, पुण्यले प्राप्त हुँदैन। भक्ति कुनै पनि प्रकारले प्राप्त हुँदैन। त भक्ति कसरी प्राप्त हुन्छ? भक्तिवान महापुरुषको दिव्य दृष्टिले प्राप्त हुन्छ। श्रीमद् भागवत महापुराण समग्र यही कुरालाई प्रतिपादन गर्दछन् कि भक्ति बिना केही हुँदैन। भक्ति अधीन ज्ञान, भक्ति अधीन वैराग्य, भक्ति अधीन सबै सिद्धिहरू छन्। यी सानातिना हामी यो मसिनो घरको आफ्नो जीवनको शरीरको रोगको कुराहरू सोचिराखेका छौँ नि कि व्यवहार घर छोराछोरी सबै ठिकठाक होस् भन्ने ठानेका छौँ, अनि शरीर पनि सुस्वास्थ्य होस् भन्ने कामना लिएका छौँ। यो सब के सब बहुत साधारण सिद्धि हो। यदि तपाईभित्र भक्तिको एक रत्ती पनि जागृत हुन्छ भने त्यहाँ अष्टसिद्धि नवनिधि यी मसिना कुरा छोडौँ तपाईँहरू, यो गृह जन्जाल त हो, यो बनि नै रहन्छ।
तर ती गृह जन्जालभित्र पनि शान्त रहने क्षमता, जन्जाल समाप्त भयो भने त संसार कसरी कहलियो? जन्जाल समाप्त भएपछि संसार भयो। एकान्तमा बस्ने भनेको त भिडमा पनि जो शान्त बस्छ ऊ एकान्त हो। कोठा थुनेर लाइट बन्द गरेर अनि कहीँबाट साउन्ड आउन नपारेर त्यसमाथिबाट नि कानमा ठेडी लगाएर बस्नु एकान्त होइन। कोलाहलमा पनि शान्त बस्छ त्यो एकान्त हो। त्यस्तै त समग्र शास्त्र भक्ति बिनाको सबै अधुरो बताउँछ। भक्ति कसरी प्राप्त हुन्छ त? न दानेन लभ्य, न यज्ञेन, न तपेन, न तपद्वारा, न ज्ञानद्वारा, न यज्ञद्वारा। भक्ति कसरी प्राप्त हुन्छ? नारद भक्ति सूत्रमा श्री नारदजी भन्नुहुन्छ, महत् कृपैव लभ्य, महापुरुषको कृपाबाट मात्र भक्ति प्राप्त हुन्छ। तव दर्शनात् अमोघश्च, महापुरुषको दर्शन अमोघ हुन्छ। भगवानले पनि केही दिँदैन, भगवानले धेरै कृपा गर्दा ती विशुद्ध सन्त दर्शन गराउँछन्। अब सन्त दर्शन आजभोलि जो सन्त दर्शन गरिँदैछौँ हामीहरू, कसैले शनि दान गर भन्छ, कसैले सङ्कटाको दान गर भन्छ, कसैले पितृको दान गर भन्छ, कसैले यज्ञको दान गर भन्छ। अनि घुमाएर कुरो सबै कुरा एकै ठाउँमा आएर समेटिन्छ दान। आफूले गर्दा नसकिने कुरा बताइन्छ, म गरिदिन्छु भन्छ। अनि यति प्याकेज, पुराण लगा पितृतार यति प्याकेज, यज्ञ लगा। अनि हामी केही न केही पुर्खाले राखिदिएको उनको आस्था हामीसँग छ अझै पनि, त्यसको आधारमा जान्छौँ, गर्छौँ, तर परिणाम केही आउँदैन, किनकि भक्ति जागृत भएको छैन। यो महायोग साधना अन्तर्भक्तिको जागृतिको साधना हो। भक्ति जागृति कोही सामान्य खेल होइन। रावण र विभीषण दुइटै एकसाथ तपस्यामा बसेका थिए। शिशुपाल, दन्तवक्र, कंस एकसाथ तपस्यामा बसेका थिए। ती उद्धव आदि पनि थिए सँगै। तर हेर्नुहोस् त, रावण र विभीषण, कुम्भकर्ण, शूर्पणखा, तिनो भाइ बहिनी एकसाथ तप गरे। रावणको उग्र तप टाउको काट्दै होम गर्दैसम्म गर्यो। तिनो लोक उसको तपले थरथर थर कामेर ब्रह्माजीले आएर, बाबा तिम्रो तप अति भयो, रोको रोको रोको, के चाहियो जो मागिहाल, जे चाहियो दिइहाले। तर ती विभीषणजी जगतको परम पवित्र पूज्य पात्र भएर निक्लिनुभयो, किनकि विभीषणजीको भक्ति गुरु कृपामा आस्था थियो, जागो। रावणको केवल तपमा मात्रै उसको अभिमान थियो, तपको पुण्य प्राप्त भयो, तिनो लोक हाहाकार मचायो, रावण आतताई भयो, तर भगवानको भक्त वा ऋषि बन्न सकेन। केवल बिना भक्तिको, बिना गुरु कृपाको यदि हामी यो बाहरी पूजापाठ कर्मकाण्डमा लागिरहन्छौँ भने त्यसले सही तरिकाले भइदियो भने पुण्य हुन्छ। त्यो पुण्यले अभिमान उत्पन्न गर्छ, सामान्य ऐश्वर्य आउँछ, तर अन्ततगत त्यसैले खान्छ। रावणलाई केले खायो? उसैको पुण्यले खायो। पुण्य भयो, अभिमान बढो, अभिमान बढो, खायो उसलाई। अति विभीषणजी भगवानले अपनाउनु भयो, हृदय लगाउनु भयो। तिनो लोकको राज्य दिइरहँदा पनि भगवान सङ्कुचित भएर यस्ता भक्तलाई मैले यो संसार के दिँदैछु छि भन्दै लङ्काको राजा बनाउनु भयो। त भक्ति अति अनिवार्य र सर्वोपरि, जसको एक रत्ती पनि भक्ति जागृत हुन्छ, उसको सेवामा सबै देवी देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत सेवामा लाग्छन् साहब। यी सब सेवकको रूपमा चारैतिर हुन्छन्। ग्रह आदि सबै सेवामा लागि पर्छन्। यति मात्रै होइन, त्यो भक्त जता जता हिँड्छ रिद्धि सिद्धि वहीँ वहीँ उसको लागि वातावरण बनाउँदै हिँड्छ। नेपाललाई धर्म संस्कार संस्कृतिले नबचाओस्, अब भारतका सन्तले पनि साथ दिए, यसलाई खतम पार्नुपर्छ भनेर तपाईहरू आफै साक्षी हुनुहुन्छ, कत्रो षड्यन्त्र भयो ममाथि। तर आश्चर्य मैले के देखेँ त, म मेरो जीवनमा घटेको घटना भन्छु। हेर्नुहोस्, म त धेरै प्रकारको भोग भोगेको मान्छे हुँ। जन्मिँदा पहाडमा मुखियाको घरमा जन्मिएँ, हुर्किने बेलामा चाहिँ विदेशमा अनाथ भएर गल्लीमा यो हड्डी बढ्नै पाएन, बाल्यकालमा खानै पाइएन, त्यस्तो दुःख। फेरि अगाडि बढियो त यति हाई एप्रोचमा पुगियो कि भारत जस्तो समृद्धशाली विश्वको पाँचौँ विशाल राष्ट्रका समृद्ध र हाई लेभलका व्यक्तिहरूसँगको भेट त्यहाँ त म भयो। परन्तु त्यो भोग भागले मलाई रोक्न सकेन। न बचपनको अभावले विचलित गर्यो, न किशोर अवस्थाको वैभवले मलाई आकर्षण गर्यो। फेरि विरक्त त्यागीको साधु बनेर लङ्गौटी मात्रै लगाएर, जिउभरि खरानी लगाएर हिमालय र रेगिस्तानको क्षेत्रमा र गाउँ कुना कन्दरामा साधना र महात्माको खोजमा लाग्यो। त्यसबाट जो कुछ प्राप्त भयो मातृभूमिबाट विश्व कल्याण गर्छु भनेर विगत 18 वर्षदेखि तपाईहरूको बिचमा लागि परेको छु। अब मातृभूमिको सेवामा यहाँ आउँदा आपद विपद फेरि उत्तिकै ओहिरिरहेका छन्, परन्तु यी सबै अवस्थामा क्या गजबको कृपा छ। जब मलाई विवादमा घसिटेर कानुनको फन्दामा लिए, पूर्व पक्षमा म बसेँ। 1700 जना त्यहाँ अन्य कैदीहरू थिए। अब के होला यहाँ, के गर्छन् होला भगवान्ले, सुनेको थिएँ जहाँ पनि व्यवस्था गर्छन्, रिद्धि सिद्धि प्रेरित हुन्छन् भन्ने सुनेको थिएँ भनेर म वाच गर्दै थिएँ। अयोध्याको सन्त सभाको मध्येमा चाँदीको सिंहासनमा बसालेर अभिनन्दन गरेर जगद्गुरु बनाइरहँदा र दुध दही घिउ महले अभिषेक गरिरहँदा र चमर हम्किरहँदाको अवस्था अनि विवादित बदनाम गरेर अनुसन्धानको लागि पूर्व पक्षमा राख्दै गरेको अवस्था, दुईटै अवस्थामा मैले आफ्नो चित्तलाई हेरिरहेको थिएँ, अलिकति पनि फरक परेको थिएन। एकदम सत्य भनिरहेको छु मैले, अलिकति पनि फरक परेको थिएन। अनि त्यति मात्रै होइन, अब 9 महिनासम्म कोरोनाको कारणले गर्दा जेल बस्नु पर्यो। 9 महिना त्यहाँ बसिरहँदा आश्रममा तपाईँहरू के सम्मान गर्नुहुन्छ र के सुविधा दिनुहुन्छ? त्यहाँ त यति राम्रो व्यवस्था, यस्तो आश्चर्य, नरकमा पनि आफ्नो भक्तको त्यस्तो व्यवस्था भगवानको। 700 जना मान्छे त्यहाँ साधक बने, शाकाहारी भए ती 1700 जना। गीता 18 अध्याय कण्ठस्थ गराए। त्यो भित्र दिनै पछि भैँसी र सुँगुरको वध हुन्थ्यो, त्यो एक अर्कै दुनियाँ हुँदो रहेछ। ती सबै बन्द भयो। एकादशीको नखाने भए, भित्र वध नगर्ने भए, त्यहाँ भित्तामा एकतिर सबै देवता राखेर दैनिक बिहान बेलुका कीर्तनको परम्परा बस्यो, अहिले पनि चलिरहेछ। भन्न खोजेको कुरा, यदि तपाईँ भित्र भक्ति छ भने ज्ञान, वैराग्य, रिद्धि सिद्धि यी सबै सेवामा हाजिर हुन्छन्। यतिसम्म कि चारौं प्रकारको मुक्ति, जसलाई करोडौं करोड वर्ष जन्मौं तक तप गरेर ठुल्ठुला कमलात्मा विमलात्मा ऋषिहरूले जुन मुक्तिको कामना गर्छन् त्यो मुक्ति एउटा सामान्य सिँगाने भक्तको वरिपरि सेवामा हजुर के गरौँ भनेर घुम्छन्। यो हो भक्ति। त यो महायोग साधना कुनै जातिपातिको भेद नगरिकन, कुनै प्रकारको कष्ट शरीरमा नदिकन, केवल हामीले भाव मात्रै बनाए जागृत भइहाल्छ र यसबाट सबै प्रकारको धर्म कर्म जीवन सिद्धि हुन्छ। लाखौँ लाख प्रमाण शास्त्रमा छन् र हामीहरू आफै प्रत्यक्ष भोगी छौँ। त्यसकारणले हजुरहरूले अरू सबै झन्झट छोडेर आफूभित्रको भक्ति जागरणको यस अभियानमा आफूलाई जोड्नुहोस्, तर्क वितर्क कुतर्क छोड्नुहोस् र जुन सामान्य विधि मैले यहाँ दिएको छु त्यसमा एकाग्र हुनुहोस्। यस प्रकारले यो साधना संसारमा लुप्त भइसकेको तर समग्र ऋषि मुनि महर्षि सबले प्राप्त गरेको यसै साधनाबाट परमात्मा प्राप्त गरेका हुन्। यो मैले बनाएको साधना होइन, यसमा हाम्रो मिसावट केही पनि छैन। यो शाश्वत सनातन साधना हो र बिना परिश्रम कृपाद्वारा प्राप्त हुन्छ। कृपाको लागि हामीले सामान्य आफूलाई त्यस लाइनमा म भगवानको कृपामा छु भन्ने आफूभित्र भाव जगाउनु, यति मात्र यसको प्रयास हो। महायोगको विशेषता हामीभित्र समत्व उत्पन्न गर्छ। सिडो साहब, महायोगको ठुलो विशेषता कि हामीभित्र समत्व उत्पन्न गर्छ, मतभेदबाट रहित गराउँछ। यही वैदिक सनातन हो। तो बारम्बार यो कुरा भनिएको छ कि हामी योग गर्न सक्दैनौँ, क्रियाहरू यसो आसन फासन फाफा फुफू गर्छौँ, त्यसले सामान्य फिजिकल र मेन्टल लाभ हुन्छ क्षणिक, तर स्थायित्व प्राप्त हुँदैन। योगको जति पनि क्रियाहरू छन् महायोगबाट प्रकट भएका हुन्, जो हजुरहरूमा हुन्छ। त यसरी यो चैतन्य साधना हो, यसलाई गम्भीरतापूर्वक लिनु पर्यो। तो विज्ञानको प्रविधिलाई प्रयोग गरौँ। आफ्ना घरमा भएका मोबाइल ल्यापटपको प्रयोग गरेर लाइभ बिहान 4:30 देखि 6 बजेसम्म मैले साधना दिइरहेको हुन्छु जुममा बसेर। त सबले जुम जोइन गरौँ, जुममा यहाँहरूले सदस्यता लिइहालौँ तुरुन्त, नम्बर 1। नम्बर 2, हजुरहरूलाई पढ्ने बानी पनि बसाल्नुपर्छ। महायोग साधनाबाट प्राप्त हुने महायोगको बारेमा शास्त्रीय सैद्धान्तिक सानो सानो योग दर्शन त्यो दैविक कृपा सहितबाट तयार गरिएको पुस्तक। मेरो अभियान यहाँ तपाईँलाई जम्मा गरेर मलाई पूजा भन्नको लागि होइन। मेरो अभियान तपाईँले यसो यज्ञ अनुष्ठान गरेर पुराण सुरान लगाएर कथासथा गरेर दक्षिणा पोको पाएर हिँड्नु र श्रीमतीलाई लगाएर बुझाउनु होइन। म त एउटा विरक्त त्रिदण्डधारी साधु हुँ। न परिवारवाद छ, न जातिवाद छ, न सम्प्रदायवाद छ। म सबै सम्प्रदायको सर्वमान्य जगद्गुरु हुँ। पहिले मैले मेरो परम्परा बाहेक अरू दीक्षा दिनु मिल्दैन थियो, अब सबै परम्पराको दीक्षा दिने अधिकार हामीहरूलाई छ। गणेशको उपासनाको श्रद्धा हुनाले गणेशको, शक्तिको, भगवतीको श्रद्धा हुनाले भगवतीको, रामकृष्ण नारायणको श्रद्धा हुनाले रामकृष्ण नारायणको, शिवको श्रद्धा हुनाले शिवको, यसरी भक्तको आफ्नो इच्छा अनुसार श्रीमद् जगद्गुरुद्वारा दीक्षा लिन सक्छन्, त्यो अधिकार छ। त्यसकारणले यहाँ एकछिन जम्मा गरेर हजुरहरूबाट नमस्कार लिन, दक्षिणा लिन म हिँडेको छुइनँ। म लगातार एउटै अभियानमा छु, हजुरमा संस्कार जागृत गर्ने। मेरो लक्ष्य के हो? संस्कार जागृति गर्ने। हामी जुन कारणले दुःख पाइरहेका छौँ त्यो कारण मेटाउने, जुन उद्देश्यले मनुष्य जन्म हामीले प्राप्त गरेका हौँ त्यस उद्देश्य जीवन सार्थक बनाउने अभियानमा मेरो निरन्तर प्रयास छ। त्यसको साथै राष्ट्रियता, आत्मीयता, स्वाभिमानी, स्वावलम्बी यो मूल मुद्दा छन्। पाँचवटा स हामी लिएर हिँडेका छौँ। स्वास्थ्य, शिक्षा, पाँचवटा सको मतलब सबाट सुरु हुने पाँचवटा के के? स्वास्थ्य, स्वास्थ्य बिना केही पनि हुँदैन। स्वास्थ्य कसरी रहने? अब यो चिज मैले यही कुरामा अल्झाएर राखेर यो कुरा मैले कहिले पढाउने तपाईँहरूलाई भन्नुहोस् त। अनि फेरि न तपाईँ सत्सङ्ग सुन्ने न पढ्ने, कसरी तपाईँको मगजमा घुसाउने त? बडो आश्चर्य होइन सिडो साहब? न यी पढ्ने न सुन्ने, पढ्दौ न सुन, सुन्दैनौ पढ न, दुइटै सामग्री तयार छ। अनि प्रत्यक्ष गर। यति सटिक, यति सर्वाङ्गीण हामीलाई सब प्रकारले ध्यान राख्ने। आज त मातापिताले पनि माने मानो नमाने जासुकै जा भनेर मुख बटाएर दिन्छ नि त छोराछोरीप्रति। तर मैले कुनै दिन मुख बटारेको छु? हजुरहरू यहाँ बस्ने मध्ये कति मेरो निन्दा गर्नेहरू हुनुहुन्छ, कति नकल्ची भक्तहरू हुनुहुन्छ, तर कहीँ मैले कुनै व्यक्तिमा कहिले लक्ष्य गरेको छु? म यति जान्दछु, साधुको काम बचाउने हो, बिच्छुको काम डङ्क मार्ने हो। कोही बात नहीं, गुरु बन के चले तो चेराको लात खाओ। हाँ, न कसले गुरु बन्ने हिँड्नु भनेको थियो होइन? त म यहाँ केवल हजुरको जीवन सार्थक गर्नको लागि जुटेको हुँ। त पढ्नु पर्यो। महायोग मीमांसा, शक्तिपात मीमांसा, साधना पाथे, श्रीराम परत्व अनि मन्त्र जप विधि, सन्ध्यावन्दन विधि, जो दुई प्रकार शरणागतिवालाको छुट्टै छ, तारकको छुट्टै छ, अनि नित्य स्तुति गरेर 6वटा प्रकाशन तपाईसँग छ। त्यो सबैसँग हुनु पर्यो। पढ्ने अभ्यास गरौँ, यो मोबाइल अलिक कम चलाउँ। समय बर्बाद हाम्रो कहीँ न खेतीपाती छ, न बाख्रा पाल्नु छ, न गाई पाल्नु छ, केमा समय गइरहेको छ तपाईँहरूको? न दाउराले भात पकाउनु छ, ग्यास ठ्यास्स पार्यो अनि पहिल्यै रेडिमेड बनाएर सब चिज तयार छ। हिजो हामी त्यही नेपाली होइनौँ, सबै कुरा गरेर घर परिवार हुर्काउने सब कुछ गर्ने। आज कति सुविधाभित्र छौँ हामी, यसो विचार गरौँ त। राम राम राम। हिजो खरानीले भाँडा बाँध्नु पर्थ्यो, घन्टौँ लाग्थ्यो। अहिले उहीँ चुल्हामा वास बेसन पे खुचु खुचु गर्दा एकैछिनमा क्लिन भइहाल्छ। समय हाम्रो कहाँ खर्च भएको छ अलिकति तपाईँहरू विचार गर्नुहोस् न। अनि दिन रात रुवाबासी र निन्दा स्तुतिमा हामी लागेका छौँ, त्यो के चिजले ल्यायो? यो मोबाइल चलाउन कम गरौँ, दैनिक केही समय जतिखेर निक्लिन्छ निकालेर पढौँ। सँगसँगै वेदान्त दर्शन जो ब्रह्मज्ञानको सत्सङ्ग छ त्यो जान्न जरुरी छ। ब्रह्मज्ञानको सत्सङ्गबाट तपाईँले साधनाको प्रगति तत्काल प्राप्त गर्न सक्नुहुन्छ। 3 घन्टाको त्यो दिव्य छ, दोहोऱ्याएर तहोऱ्याएर सुन्नुहोस्, किन पढ्ने क्षमता हामीसँग छैन। पढेर हामी कसैको आँखाको अभाव, कसैको समयको अभाव, कसैको अब संस्कृतका शब्दहरू हुन्छन्, उच्चारण गर्न शुद्ध सकिँदैन, बुझिँदैन। तो मैले सरल नेपाली भाषामा वेदान्त जस्तो कठिन विषयलाई वैज्ञानिक रूपले आजको व्यवहारिक रूपले तपाईँलाई सम्झाउने त्यो ठुलो प्रयास गरेको छ। 125 भन्दा बढी ग्रन्थ र एक दर्जनभन्दा ज्यादा हाम्रा पूर्व भाष्यकार आचार्यहरूको त्यो समन्वय भाष्य गरेको छ। त्यो सानोतिनो कुरा छैन। त्यसलाई श्रवणको साथ अनि साधना सिकौँ, जुमबाट यो 3-4 काम गरौँ।